नमस्ते, आज पनि एउटा सानो भिडियोको साथमा चाहिँ आइसकेको छु। सम्पूर्ण मलाई जति पनि हेरिरहनु भएको छ सबैजनालाई प्रणिता गार्डन च्यानलमा स्वागत गर्दै एउटा सानो भिडियो अपलोड गरिरहेको छु। आज चाहिँ अब भिडियो चाहिँ किन अपलोड गरिरहेको छु, यहाँ चाहिँ म भएकोमा चाहिँ एकदमै यो सेप्टेम्बरमा पनि गरम भइरहेको छ। त्यो गरम भइरहेको बेलामा चाहिँ आज छतमा आएको अनि छतमा चाहिँ धेरै फुलहरू नै मेरो मरेको पनि छ अनि मर्न पनि थालेको छ। त्यही भिडियो नै तपाईँहरूलाई सेयर गरिरहेको छु।
यसपालि चाहिँ हाम्रो यो सिलगढीमा चाहिँ सेप्टेम्बरमा पनि एकदमै गरम भएकोले गर्दा चाहिँ यसरी अब छतमा राखेको प्लान्ट हेर्नुहोस्, यो चाहिँ डल्ले खोर्सानी यसरी ओइलिएको छ। अनि अहिले चाहिँ मैले दिनमा भिडियो बनाइरहेको छु। अनि अब यो दिनमा यति बेला पानी पनि हाल्न भएन, किनकि पानी पनि तातेको हुन्छ अनि तातेको पानी हाल्दा झन् यो मर्छ। अनि बिहान र बेलुका पानी हाल्दा पनि अब यो जुन ग्रिन नेटमा नभएको प्लान्टहरूको अवस्था चाहिँ यस्तो छ, अब कति त झन् मर्न पनि सकिन्छ। अनि हेर्नुहोस् यो त यस्तो अवस्था छ, यसलाई चाहिँ अब काटेर चाहिँ काटकुट गरेर मल हालेर चाहिँ यसलाई जहाँ चाहिँ डाइरेक्ट घाम भेट्दैन त्यस्तो ठाउँमा सार्ने बेला भएको छ। अनि फेरि मेरोमा पनि अब धेरै टाइमहरूको अभाव पनि छ। जो रेगुलर भिडियो हेर्नुहुन्छ उहाँहरूलाई थाहा पनि छ, एक त दोकान घरको काम, त्यो भएर अब पानी त म बिहान बेलुका त जसरी भए पनि हाल्छु। कोही बेला चाहिँ अब दोकानबाट आउँदा आउँदा यस्तो 7-8 बज्दाखेरि बेलुका टर्च लाइट हालेर, टर्च लाइटले गर्दा बालेर पनि पानी त हाल्छु। तर अब योहरू अहिले यो पालि त यति साह्रो गरम छ, प्लान्टहरूलाई एकदमै गाह्रो भएको छ। अनि छतको प्लान्ट अब यो त मैले डाइरेक्ट घाममा राखेको प्लान्टहरू हो, यो प्लान्टहरूलाई चाहिँ एकदमै साह्रो गाह्रो नै भइरहेको छ। अनि यसलाई अब एक साइड राख्ने पनि मेरोमा अलिक टाइम नभएकोले गर्दाखेरि चाहिँ कुनै दिन त अब भोलि या अब दिनमा त सकिँदैन, घाम ज्यादा भएकोले अब बेलुकातिर चाहिँ यसलाई म साइड लगाएर राख्छु। अब पनि मैले यसलाई चाहिँ अब साइड लगाइनँ भने त यो प्लान्टहरू चाहिँ 100% मर्छ। धेरै नै प्लान्टहरू यहाँनिर छ, कति एकदमै अवस्था एकदम नाजुकै भएको छ। अनि योपालि चाहिँ किन हो कुनि यो सिलगढीमा चाहिँ अति नै गरम छ। अब हामीहरूलाई पनि अब दिनमा निस्कन पनि एकदमै गाह्रो पर्छ। अनि प्लान्टहरूलाई झन् अवश्य नै पर्छ, किनकि अब यिनीहरूलाई हामीले पटमा लगाएका हुन्छौँ अनि बिहान बेलुकाको पानीको भरमा नै यिनीहरू अब जिउँदो रहन्छ। अनि यसरी डाइरेक्ट पानी घामहरू भेटेकोले चाहिँ मेरो प्लान्टहरूको अवस्था यस्तो छ भनेर चाहिँ अब सानो भिडियो अपलोड गरेको छु। तपाईँहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट साथै सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। आजलाई चाहिँ म यतिमै बिदा लिन चाहेँ, किनकि यति साह्रो गरममा चाहिँ अब भिडियो बनाउनु पनि मलाई गाह्रो भइरहेको छ। आजलाई चाहिँ यतिमै बिदा लिन चाहेँ। Bye bye.